हाई गाइज, आज यात्रामा छु म चाहिँ, अनि त्यस्तो धेरै एक्सपिरियन्स छैन अनि यसरी यात्रा गर्नुको लागि। अनि त्यसैले त्यहाँ फुकुओका जापानको एयरपोर्टमा चाहिँ भन्नुभएको छ, तिमी त्यहाँ गएपछि त्यहाँ कुरा गर्नु अथवा यो टिकट देखाएपछि तिमीलाई जसरी भए पनि काठमाडौँको लागि म्यानेज हुन्छ भन्नुभएको छ। त्यसैले त्यो विश्वासमा म जाँदैछु। अनि त्यही नै छ गाइज, अब सी you later. Deepak Bahadur बिहान बिहानै लथालिङ्गै देखिरहेको छु म त। यता ठुल्दाई बिहान बिहानै दुःख पाउनुभयो दाइ। के मेरो स्वर त दाइ रेडियोमा बोल्ने जस्तो सुनिन्छ त दाइ, यही रेडियोको जस्तै सुनिन्छ त। बिहान बिहानै त त्यो बेस भएर के दाइ, यो रेडियो नेपाल त होइन यो। तर हामी चाहिँ अब आज नेपालको यात्रा तय गर्दैछौँ। म मात्रै हो, तर अगाडि केटाहरू जे होस् मुकाईको लागि के भन्छ यसलाई त, यहाँ मुकाई त होइन नि त यो त। जे भयो नि एयरपोर्टसम्म मलाई पुर्याउँदैछन् केटाहरूले। खै let see कतिको सम्भावना हुन्छ जापानमा बिहान बिहानै हो।
जापान अस्ति फेरि भइन्छ भइँदैन।
जापानको जस्तो अब अवस्था के हुन्छ। व्यस्त सहरमा म मात्रै फ्री हो क्या, भ्लग सगहरू भ्याउनु सुत्न म चाहिँ यहाँ। गजब छ यस्तो खालको क्लिन बाटोहरूमा हिँडिराखेको मान्छे अब भरैबाट चाहिँ धुलो धाली। कतिको दाइ खासमा धुलो छ हौ काठमाडौँ दाइ? अझै छ है दाइ? झन् उता सोलुतिर त अब अझ रहेछ, त्यता त छुट्टै भइहाल्यो, तर काठमाडौँमै पनि होला सायद। ल गाइस, हाम्रो चाहिँ फाइनल छुट्ने बेला। केटाहरूलाई thank you so much, यहाँसम्म आइदिनु भयो। See you next one month, after one month है। हाई गाइस, यो चाहिँ जापानको फुकुओका एयरपोर्टमा छु म चाहिँ अहिले, क्युस्युको एउटै इन्टरनेसनल एयरपोर्ट। सो आज मेरो यात्रा I hope राम्रो हुनेछ, तर प्रब्लम चाहिँ के भयो भनेदेखिलाई मेरो प्लेन चाहिँ अलिकति ढिलो हुने भइसकेको छ। अनि होपफुल्ली त्यहाँनिर राम्रो हुनेछ। मान्छेहरू टन्नै हुनुहुन्छ अब एयरपोर्ट भइसके पछाडि, त्यही त हो। ओके गाइस, मेरो केही समयको लागि मेरो नेपाल यात्रा सुरु भएको छ। होपफुल्ली राम्रो हुनेछ। तपाईँहरू राम्रोसँग बस्नुहोला जता हुनुहुन्छ जे हुनुहुन्छ। त्यहाँ चाहिँ गाइस खासमा दुईजना हाम्रो नेपाली बुवाहरू हुनुहुँदो रहेछ। बिचराहरू एक्लै जस्तो छ उहाँहरू। अनि I think अब जापान मात्र होइन, अरू कन्ट्रीहरूमा पनि हाम्रो पेरेन्ट्सहरू अब घुमाउनको लागि छोराछोरीहरू ल्याउने गरिन्छ नि त। सो अब बिचराहरू उहाँहरू एक्लै जस्तो लाग्यो। भयो भने पछि म चाहिँ उहाँहरूसँग बोलाउने छु अनि I think I can help them होइन। बिचराहरू एक्लै हुनुहुन्छ जस्तो लाग्यो अनि बोल्नु मन लागिराखेको छ अलिकति अघिदेखि। अनि let's see, भरे उहाँहरू एक्लै रहेछ भनेदेखिलाई I can guide them है। अनि तर साइडमा एकजना केटा मान्छे पनि हुनुहुन्छ, I think उहाँको छोराहरू हो कि पनि फिल भइराखेको छ। सो गाह्रो हुन्छ नि त उहाँहरूलाई होइन, अब बिचराहरू यसरी इन्टरनेसनल अब यात्राहरू गर्दाखेरि अफकोर्स गाह्रो हुन्छ। नमस्ते, तपाईँहरू एक्लै हुनुहुन्छ आज?
नमस्ते।
दुईजना मात्रै हो? ए, नेपाल घर कहाँ हो नि तपाईँहरू?
नेपाली म्याग्दी।
म्याग्दी हो। ए, यहाँसम्म कसरी आइपुग्नु भयो त?
हजुर,
कहिले आउनु भएको नि जापान चाहिँ?
3 महिना भयो।
3 महिना भयो।
अब नेपाल फर्किने, पराले ल्याएको बोलाएको।
ए,
अब
कोरिया ट्रान्जिट है?
कोरिया जान्छ।
ढिलो हुन्छ भन्नुभएको थियो प्लेन।
अब ढिलो भएको छ, अब जान्छ
ए ए ए हुन्छ नि, म नि काठमाडौँ नै हिँडेको, भरे सँगै रहेछ भनेदेखि सँगसँगै जाउँला हामी।
काठमाडौँ जाने भए अब एउटै प्लेन जान्छ।
सायद एउटै प्लेन हुनसक्छ हाम्रो।
अब यो कोरियाको प्लेन भेटेन भने अर्को ठाउँबाट घुमेर जान्छ भनेको।
ए त्यो भन्नुभएको छ? ए ए ए ठिक छ, चिन्ता नलिनु होला। त्यसो भने उस सेम प्लेन होला सायद हाम्रो।
कोरियाबाट ट्रेन डाइरेक्ट काठमाडौँ जान्छ कि यहाँनिर अर्को बाटो घुमाएर लान्छ भने।
ए ए ए ल हुन्छ।
त्यो अहिले नभेट्ला, यहाँबाट गएको भेटेन भने अर्को बाटो घुमाउँछ भने।
ओके हुन्छ, राम्रोसँग जाउँला, सायद एउटै होला हाम्रो टिकट छ।
हुन्छ होला, एउटै हो,
हुन्छ, भरे भेटौँला है त।
काठमाडौँ जान्छ एउटै हो।
हुन्छ ल।
ल।
आधा आधा हो खासमा चाहिँ, तर मेन हाम्रो के भन्छ मेन पार्ट चाहिँ नेपालमा हो खासमा चाहिँ पर्नुपर्ने यो होला खासमा चाहिँ। आधा त चाइनाकै हो खासमा त, त्यस्तै सम्झौता भयो खासमा चाहिँ, तर अहिले त अनि टोटल उता देखाउँछ त नि।
म मामालाई thank you भन्न चाहन्छु, किनकि मलाई मामाले दुःख गरेर मिहिनेत गरेर पैसा कमाएर मलाई गिटार किनिदिनु भयो। अनि कजन्सहरूलाई सबैलाई आइफोन किनिदिनु भयो, त्यसको लागि thank you भन्न चाहन्छु।
हो।
धन्यवाद मामा, तपाईँले मलाई के भन्छ वाच दिनुभएको अनि मेरो लागि लुगा किनिदिएकोमा। अब तपाईँले मलाई हेडफोन किनिदिनुहुन्छ, त्यसको लागि एकदमै धन्यवाद। Thank you so much.
म चाहिँ रिमा खालिङ राई। अनि म पनि धेरै ह्याप्पी नै छु, आइफोन पाएँ है। अनि मामा आउनुभयो अनि कति 5 इयर्स पछि, अनि उहाँको हार्डवर्कहरूले हामीलाई यस्तो राम्रो राम्रो गिफ्ट्सहरू ल्याइदिनु भयो, अनि त्यसको लागि thank you. त्यति।
भ्लगमा त नहाल्नु है मामा, यो त थर्ड।
आइसक्यो म।
के भन्ने भने, के भन्ने भन्न चाहिँ
ए okay, on the spot, what do you want to say to mama?
तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो धेरै माया गर्नुभएकोमा, गिफ्टहरू दिनुभएकोमा होइन। So grateful for this.
Happy?
Yes, धेरै ह्याप्पी।
Hello everyone, I'm Garima Rai.
What do you want to say?
I'm today, म चाहिँ आज धेरै खुसी छु। अनि उहाँ आउनुभयो कति 6 इयर पछि, अनि हाम्रो फ्यामिलीमा ह्याप्पी रियुनियन हामीले भेट्न पायौँ, हाम्रो पिपीहरूलाई पनि भेट्न पायौँ, देमदेहरूलाई सबैसँग फ्यामिली ग्यादरिङ भयो। खुसी छु एकदम। नोनो अनि अङ्कलहरूलाई मिस, नोनो अङ्कलहरूलाई मिस पनि गरिरहेको छु, त्यही पनि I'm very happy मामा आउनुभयो। गिटार चाहिँ यही छ, यही हो, राम्रो छ कि छैन भन्नु होला है। खोल्ने
देखाउने।
गिटार चाहिँ यही हो, कस्तो छ भन्नु होला, कमेन्ट हान्नु होला र मामालाई सब्सक्राइब पनि हान्नु होला गाइज। अनि मेरो पनि युट्युब च्यानल छ, मेरो युट्युब च्यानलको नाम चाहिँ एमआर ग्रेडल छ, सबै क्यापिटल, त्यहाँ सब्सक्राइब हान्नु होला है गाइज।
काठमाडौँको अवस्था यस्तो छ। हामी चाहिँ मामा घरतिर छौँ, यता गइराखेको छौँ। फन्टाङ्गो यता। म चाहिँ अनि नेपाल आइसके पछाडि पनि चुचुलाई यानि कि बाजेलाई भेट्न जान पाइराखेको थिएन। अनि बाजे अनि मामाहरू चाहिँ नजिकै हुनुहुन्छ काठमाडौँमा। अनि उहाँहरूलाई आज चाहिँ भेट्न गएको छु। अनि बाजेसँग धेरै हाम्रो लामो पछाडिको हाम्रो भेटघाटमा बाजेसँगको यो हाम्रो कुराकानी, अनि बाजेले एकदमै माया गर्नुहुन्छ अनि उहाँले हाम्रो टेक केयर गर्नुहुन्छ, त्यही नै हो खुसी लाग्छ। उहाँ चाहिँ 92 इयर्सको हुनुहुन्छ।
त्यो
अँ
गजबको
निन्देल में सर गजब पनि मन भिडियो त्यहाँ बित्या त्यो अलासम रहेछु त्यो त्यहाँ।
गली।
अँ है आमा मम्मी ए यता बस्न हो नि भन्नु त मुभिङ बेला पनि भन्नु यहाँ मसिन लगाऊ त्यो त हँसाउनु मसिन लगाए मुभिङ बेला एकदम
पनि छैन त्यहाँतिर।
बालेनले गरेको परिवर्तनहरू चाहिँ
त्यो त अहिले त यतिको त भएको नि। पहिला त तपाईँको यो खम्बा हुन्छ नि, यो रोडको छेउमा खम्बा कहीँ हुन्थ्यो छैन। रोडको छेउ अहिले पनि उभिएर राखिरहेको छ रोडको छेउमा त
रहेछ। हो
यो रोडको छेउमा यो खम्बा देख्नै नहुने क्या। खम्बामा त तपाईँको कि त थुकेको नभए त यदि यदि त्यो फोहोर जहिले राखिरहेको हुन्थ्यो, अहिले त्यो चाहिँ छैन अहिले।
हो यस्तो भइराख्दाखेरि पनि यहाँनिर पसल चाहिँ छोडेको छैन। बालेन शाह गाडी बिचमै अड्क्यो अब म।
अब सुन्नुहोस् श्री स्टिल्स रेडियो कथा भाग 1।
रमाइलो।
हाम्रो शर्माजीले आफ्नो सपनाको घर श्री FP 550 एकदम बलियो गरेर बनाउनु भएछ।
यो चाहिँ भिडियो भ्लग कम्प्लिट मिलेको नि।
नयाँ घरमा सरेदेखि नै उहाँको परिवारले हाँस्दै खेल्दै आफ्नो जीवन।
हाई गाइज, खासमा चाहिँ म चाहिँ काठमाडौँ आइसकेको छु। अनि काठमाडौँमा चाहिँ बसाइ यस्तै नै चलिराखेको छ। अलिक अल्छी लाग्दो छ। अनि अब त्यहाँनिर आफ्नै स्केड्युलहरू छ जापान बस्दाखेरि चाहिँ। तर यहाँ चाहिँ अब आफ्नो साथीभाइहरू यता गयो उता पनि बोलायो उता पनि कुरा गर्यो, समय यत्तिकै गइराखेको छ। अब यस्तै नै छ। अनि काठमाडौँमा चाहिँ धेरै नै चेन्ज पनि छ, तर कति ठाउँमा चाहिँ उस्तै नै रहेछ। धुलो लास्टै लाग्यो अनि बाहिरहरू अलिकति त्यो धुलो चाहिँ ओभर भयो, तर कति ठाउँमा चाहिँ राम्रो पनि भइराखेको रहेछ कि गाइज।
होइन, सबै अलिकति के भन्ने ब्याङ्किङ सेवाहरू अलिकति राम्रो भएको रहेछ। त्यो कुराहरूमा चाहिँ एकदम चेन्ज देखेँ मैले चाहिँ। अनि रोडहरू बिस्तारै राम्रो हुँदै रहेछ बालेनको कारणले गर्दाखेरि। अनि अलिकति सवारी साधन अनि त्यसको हुन्छ नि त ट्रान्सपोर्टेसनमा चाहिँ अझै अलिकति राम्रो हुनुपर्ने हो कि अलिकति व्यवस्थापन नपुगेको हो कि जस्तो फिल हुन्छ। त्यो बिस्तारै हुनैपर्छ गाइज। यस्तै नै छ देशको अवस्था। अनि म पनि ठिक छु, तपाईँहरू पनि ठिक हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अनि यो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। म चाहिँ नेपाल आइसकेको कुरा तपाईँहरूलाई अब थाहा भइसक्यो ये गाइज। अनि त्यही नै हो, यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you so much, bye bye. Thank you so much अन्त्यसम्म भिडियो हेरिदिनु भएको लागि। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।